नमस्ते, नयाँ पुस्तामा स्वागत छ। विभिन्न किसिमका भेदभावका कारण हाम्रो समाजमा किशोरी र बालिकाहरूसँग क्षमता र सिप भए तापनि उनीहरू पछाडि परि नै रहन्छन्। आत्मविश्वास बढाउँदै बाल अनुकूल नगरपालिका। फोटोबाट जानकारी। अवसर पाए भने किशोरी र बालिकाहरूले पुरुष सरह काम गर्न सक्छन्, आविष्कार गर्न सक्छन् र समाज परिवर्तनमा योगदान दिन सक्छन्। आशा कुमारी बालिकाहरूको मनमा आत्मविश्वास बढाउने एउटा प्रयास गर्ल्स इन स्टेम अर्थात् उद्देश्यकी एक सहभागी हुनुहुन्छ। हाम्रो समाजमा किशोरीहरूसँग क्षमता र सिप भए तापनि उनीहरू खोज तथा आविष्कारमा पछाडि परिरहेका हुन्छन्। यही समस्यालाई चिर्न नै यो कार्यक्रमको आयोजना गरिएको हो।
अब हामीले चाहिँ सिन्धुपाल्चोकमा पनि यस्तो प्रोजेक्ट चाहिँ लगाएको थियौँ होइन, कारखानालाई बोलाएर गराएको थियौँ। अनि त्यसमा चाहिँ मेन बोइज चाहिँ अलि मेकिङमा अगाडि बढेको, केटीहरू चाहिँ पछाडि बेन्चमा बसेर सफा गर्ने, ड्रइङ गर्ने त्यस्तो मात्र गरेको देखियो होइन। अनि we thought like equal participation भन्दा पनि मेबी गर्ल्सलाई अलिकति पुस चाहिन्छ जस्तो लागेर चाहिँ अनि we started this.
UNESCO र अनुभूतिको आयोजना तथा टिच फर नेपालको सहयोगमा सुरु गरिएको यो कार्यक्रमले किशोरीहरूलाई बाहिरी क्रियाकलापमा सहभागी हुने प्रेरणा दियो।
हामी केटीहरू पनि केटा जति नै कामहरू गर्न सक्छन्। त्यसैले म अब यहाँदेखि गएर यो कुरा सम्पूर्ण कुराहरू पनि मेरो साथीहरूलाई सिकाउँछु र मेरो समाजमा सकेसम्म म परिवर्तन ल्याउँछु।
यो कार्यक्रममा 6 जिल्लाबाट विभिन्न सामुदायिक विद्यालयका 20 जना सहभागीले भाग लिएका थिए। उनीहरू विभिन्न विधामा पोख्त भएपछि मात्र यो कार्यशालामा भाग लिने मौका पाएका हुन्। यस कार्यशालामा यी बालिकाहरूले आफ्नो दैनिक जीवनमा परेका समस्याहरूको कसरी समाधान गर्न सकिन्छ भन्नेसँग सम्बन्धित रहेर सामग्रीहरू बनाएका थिए। 39वटा सूचक पार गरेर देवचुली नगरपालिका गण्डकी प्रदेशकै पहिलो बाल अनुकूल नगर बनेको छ।
देवचुली नगरपालिकालाई गण्डकी प्रदेशकै पहिलो बाल अनुकूल नगर घोषणा गरिएको छ। व्यावसायिक, कृषि, पर्यटन र पूर्वाधार बालमैत्री देवचुली बस्न योग्य सहर भन्ने नारासहित अघिल्लो साता यस्तो घोषणा गरिएको हो।
बालमैत्री घोषणा भइसकेपछि सबै सुविधाको व्यवस्था हुनुपर्छ र कुनै धेरै जसो स्कुलमा त यो गर्ल्सहरूको यो पिरियडको बेलाको समस्याहरू सबै सल्भ भइसकेको छ र धेरै धेरै जसो स्कुल विद्यालयहरूमा पनि यो समस्याहरू छ अझै।
बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति र कार्यान्वयन कार्यविधि 2068मा दिएका 39वटा सूचकहरूका साथै थप 4वटा स्थानीय सूचकहरू समेत निर्धारण गरी जम्मा 43वटै सूचकहरूमा घोषणा योग्यता हासिल गरेको हो। सोही अवसरमा विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा विज्ञान प्रदर्शनीको स्टलहरू समेत राखिएको थियो।
एउटा फोटोले हजारवटा शब्द बोल्छ भन्छन् नि, नेपालगञ्जका बालबालिकाले पनि त्यस्तै अनुभव गरे।
फोटो मार्फत शिक्षा, स्वास्थ्य, कृषि, विपद र सुशासनसँग सम्बन्धित विभिन्न गतिविधिका बारेमा जानकारी दिने उद्देश्यले नेपालगञ्जमा एक प्रदर्शनी आयोजना गरिएको छ। प्रदर्शनीबाट बालबालिकाले धेरै जानकारी पाएका छन्।
सबै फोटोहरूमा एकदमै राम्रो राम्रो फिलिङ्सहरू छ होइन। बिचरा पुवर पिपुलहरूले पनि राम्रो फेसिलिटी पाएको छैन, त्यो एकदमै नराम्रो लाग्यो कि मलाई।
जताभावी गार्बेजहरूको थ्रो भइरहेछ, नराम्रो कुराहरू भइरहेछ, जस्तै ल्याक अफ सफिसियन्ट वाटरहरू भइरहेछ, कस्तो तिनीहरूले वाटर नपाएर धेरै मान्छेको ज्यान गइरहेको छ। जस्तो धेरै धेरै फोटोग्राफरहरूले एउटा मेसेजेबल फोटोहरूलाई हामीले प्रस्फुटन गर्नुपर्छ, जो हाम्रो लागि एउटा मेसेजेबल थिम हो कि।
सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि फोटोको माध्यमबाट वकालत गर्न प्रदर्शनको आयोजना गरिएको हो। प्रदर्शनीमा 34 जिल्लाका 49वटा फोटो राखिएको थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।